सदस्य शिवकुमार राईज्यूलाई छोटो मिठो आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। साथै ऐतिहासिक तेस्रो सुनसरी जिल्ला अधिवेशन खुल्ला घोषणा सभा कार्यक्रमका सभाध्यक्षज्यू, साथै यसै कार्यक्रमलाई प्रमुख अतिथिको रूपमा पाल्नुभएका मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँबाट पाल्नुभएका प्रमुख अतिथि सुरज बम्बोज्यू, साथै केन्द्रबाट पाल्नुभएका विशिष्ट अतिथि, साथै अन्य डायसमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत सुरक्षाकर्मी मित्रहरू र पत्रकार बन्धु लगायत सम्पूर्ण मङ्गोल नेसनल अर्गनाइजेसन ऐतिहासिक तेस्रो सुनसरी जिल्ला अधिवेशनलाई भव्य र सभ्यताका साथ सफल पार्नको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन ऐतिहासिक दोस्रो 1 नम्बर प्रान्त सभा मूल आयोजक सभाको तर्फबाट सर्वप्रथम त न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। समयको पाबन्दीले गर्दाखेरि सबैलाई एकदमै हतार भएकोले गर्दाखेरि मलाई पनि समयको पाबन्दी छ। त्यस कारणले गर्दाखेरि तपाईहरू माझमा मैले धेरै कुराहरू राख्ने चाहनाहरू, मनहरू हुँदा हुँदा पनि तपाईहरूलाई मेरो केही भनाइहरू मात्रै राख्ने समय भएकोले गर्दाखेरि तपाईहरू माझमा सर्वप्रथम मेरो केही भनाइहरू राख्न गइरहेको छु। विशेष गरी सम्पन्न 2079 मङ्सिर 4 गते प्रत्यक्ष प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन एउटा मैदान र एउटा मार्गदर्शन सिर्जना गर्नुभएको, जुन हाम्रो मूल घर मङ्गोल नेसनल अर्गनाइजेसनले मलाई पनि एउटा उम्मेदवार दिने एउटा टिकट प्रदान गर्नुभएको थियो। सर्वप्रथम म अहिले यो अवस्थामा, यो माहौलमा र यो सभ्य र भव्य मङ्गोल नेसनल अर्गनाइजेसन तेस्रो सुनसरी जिल्ला अधिवेशन सफल भइरहेको अवस्थामा मैले एकदमै गम्भीरताका साथ हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूलाई मैले सम्झिरहेको अवस्था छ र उहाँलाई म मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु र तमाम सम्पूर्ण मङ्गोल नेसनल अर्गनाइजेसन देशव्यापी रूपमा माया गर्नुहुने तमाम आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत विशेष गरी मोरङ जिल्लाको क्षेत्र नम्बर 1 को कबाट पाल्नुहुने या मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गर्नुहुने तमाम आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। म आज मङ्गोल नेसनल अर्गनाइजेसन 1 नम्बर प्रान्तको मूल आयोजक सभाको प्रतिनिधित्व मात्रै गरेर म यहाँ आएको होइन। गत सम्पन्न निर्वाचनमा मोरङ जिल्लाको क्षेत्र नम्बर 1 को कबाट जति पनि मलाई कुल सदर मत 2242 मत र कुल बदर मत सहित लगभग 3500 मतले मलाई र मङ्गोल नेसनल अर्गनाइजेसनलाई जुन आफ्नो अमूल्य मत दिएर जुन खालको एउटा मार्गदर्शन र मलाई र मङ्गोल नेसनल अर्गनाइजेसनलाई सम्मान गर्नुभएको छ, ती सम्मान गर्ने वीर मङ्गोल आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको पनि प्रतिनिधित्व गरेर आएको मैले महसुस गरिरहेको छु। त्यस कारणले गर्दाखेरि ती सम्पूर्ण मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा आफ्नो अमूल्य मत दिने सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई पनि म यसै स्टेज मार्फतबाट धन्यवाद र म सम्झिरहेको तपाईँहरूलाई अवगत गराउन चाहन्छु। जति बेला हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट चुनाव लड्दै गर्दाखेरि मैले तपाईँ हाम्रै गाउँघरमा मैले एक दुई शब्द बोलेको थिएँ, जुन शब्द अहिले आएर प्रमाणित भइराखेको अवस्था छ। किनभने मैले बोल्ने शब्द पनि युग पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूले आँखा उघारिदिनु भएको सुतिराखेको अवस्थामा उहाँकै दर्शनले मलाई बिउझाएको हुनाले गर्दाखेरि केही कुराहरू हामीले पनि त्यो आँखाले देख्न सक्छौँ, जुन मङ्गल दर्शनको आँखाले देख्न सक्छौँ, त्यही देखेको शब्दहरू मैले बोलेको अहिले महसुस र याद आइराखेको छ। त्यो कुरा म तपाईँहरू माझमा सेयर गरेर बिदा हुन चाहन्छु। मैले निर्वाचन ताका भनेको थिएँ कि यी गठबन्धन भनेको मैले यस्तो तरिकाले भनेको थिएँ, तोरी मात्रै पेल्यौ भने तेल आउँछ, कोदो मात्रै पेल्यौ भने पिठो आउँछ, तर कोदो र तोरी मिसाएर पेल्यौ भने न तेल आउँछ न पिठो आउँछ भनेको थिएँ। तर पनि ती कोदो र तोरी मिसिएर खिचडी भएर हिँडिराखेकै साथीहरूलाई एक चोक्टा दुई चोक्टा मासु र एक गिलास रक्सीको भरमा पछ्याएर हिँड्ने हाम्रै हनुमाने मूलवासीहरूले गर्दाखेरि आज फेरि पनि देश एउटा खाल्डोमा डुबेको तपाई हामीले महसुस गरिराखेको छौँ। यो 12 बजीको घाम जतिकै छर्लङ्ग छ, तपाई हामीले महसुस गरिराखेको छौँ, यो यथार्थ कुरा हो। तर मैले यसो भन्दै गर्दाखेरि एकजना दाइले भनेको थियो, भाइ तिमीले तोरी र कोदो मिसाएर पेल्दाखेरि न तेल आउँछ न पिठो आउँछ, हुनु पनि हो भनेको थियो। तेल मात्रै आए तेल खान मिल्छ, पिठो मात्रै आए रोटी ढेँडो खान मिल्छ, तर तेल पनि आएन पिठो पनि आएन भने के आउँछ भन्दा खिचडी जस्तो पिना आउँछ भनेको त तिमीले भनेको कुरा त ठिकै हो, तर त्यो पिना मलको लागि काम लाग्छ भनेर फ्याट्ट जवाब दियो। मैले त्यसको उत्तर त्यति बेला दिइनँ, बिस्तारै म तिमीलाई दिन्छु भनेर सोचिरहेको थिएँ। पछि मैले अध्ययन गर्दै जाँदाखेरि त्यो मल कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो मलमा त एउटा यस्तो चिज रोपियो भने के फल के हुँदो रहेछ, के उब्जन हुँदो रहेछ भनेर मैले अध्ययन गर्दै जाँदाखेरि त्यस्ता मलमा भाले मेवा जस्तो बिरुवाहरू पनि मौलाउँदो रहेछ। त्यो मैले अध्ययन गर्दाखेरि भाले मेवा यस्तो चिज रहेछ र मेरो घरमा पनि नाभो भाले मेवा एउटा पलाएको थियो। त्यो भाले मेवा यस्तो चिज हुँदो रहेछ, फल्दा पनि फल्दैन रहेछ, त्यो मेवा बन्दै काम नलाग्ने हुँदो रहेछ। त्यो मैले अध्ययन गरिसकेपछि मैले भने त्यस्ता मलहरूमा भाले मेवा जस्तो कामै नलाग्ने बिरुवाहरू पलाउने गर्छ। त्यो भाले मेवा चाहिँ फल पनि काम लाग्दैन, फल पनि फल्दैन, त्यो दाउरा पनि हुँदैन, मल पनि हुँदैन, त्यो भाले मेवाको के काम भने जस्तै अहिले मैले अध्ययन गर्दाखेरि अहिले बनेको सरकारहरू भाले मेवा जस्तै बनेको छ। त्यस कारणले गर्दाखेरि यो सरकारबाट भाले मेवाबाट फल आश गर्नु र यो सरकारबाट तपाईँ हामीले समृद्धि र मूलवासीहरूको समृद्धि र हक अधिकार र देशको समृद्धि र देशलाई चाहिँ अन्तर्राष्ट्रसँग टक्कर दिने एउटा चाहिँ समृद्धिको बाटोमा लान्छ भन्ने तपाईँहरूले आश गर्नु भनेको भाले मेवाबाट फल आश गर्नु जस्तै भइराखेको अवस्था छ। खिचडी पनि यति धेरै खिचडी भइसक्यो अहिले त हेर्ने हो भने। भर्खरै अघि बिहान मात्रै मैले समाचार सुनेको थिएँ, अहिले फेरि अर्कै खालको गठबन्धन गर्ने रे, घरि अर्को घरि अर्को। तपाईँहरूले सुन्नुभएको छ, लगभग 3-4 महिना स्थानीय तहको निर्वाचन भएको त लगभग 1 वर्ष पुगिसक्यो, संसदीय चुनाव भएको पनि 3 महिना काटिसक्यो, 4 महिना लगभग लागिसक्यो। अहिलेसम्म ती संसदमा सुन्नुभएको छ यहाँका मूलवासीहरूको लागि, यो देशको लागि हामी के गर्नुपर्छ भनेर सल्लाह गरेको सुन्नुभएको छ? मात्र उनीहरू कुर्सीको लागि भागबण्डामा बाजिरहेको अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि यस्ता शासकहरूको पछि लागेर, यस्ता शासकहरूको कुरा सुनेर अब तपाईँ हाम्रो समय बर्बाद गर्ने समय हामीसँग छैन। समय भनेको धेरै महत्त्वपूर्ण छ। संसार अहिले कहाँ पुगिसक्यो, विश्व अहिले कहाँ पुगिसक्यो? चन्द्रमामा र मङ्गल ग्रहमा चाहिँ धान चामल उत्पादन गर्ने समय आइसकेको छ। एउटा बटन थिचेको भरमा एकजना व्यक्ति ड्रोन फिट गरेर चाहिँ विश्व सामु भ्रमण गर्ने समय आइसकेको छ। उड्ने बाइकहरू, उड्ने कारहरू सिर्जना गरिसकेको छ। तपाईँ हामीलाई कस्तो अवस्थामा राखेको छ? भोलि के खाउँ, पर्सि के लाउँ? यस्ता शासकहरूले तपाईँ हाम्रो लागि भविष्यमा के गर्छ भनेर के आश गर्नु? त्यस कारणले गर्दाखेरि अब निरन्तर मङ्गोल नेसनल अर्गनाइजेसनमा तपाईँ हाम्रो साथमा साथ, हातमा हात लिएर चाहिँ तपाईँ हाम्रो मार्गदर्शन र तपाईँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको गन्तव्यमा नेपाललाई मङ्गोल दर्शन, नेपालभरिका मूलवासीहरूलाई मङ्गोल दर्शन छरेर यसरी नै जुन मङ्गोल नेसनल अर्गनाइजेसन सुनसरी जिल्लाले जुन खालको एउटा भूमिका खेल्नुभयो, हिजो मङ्गोल नेसनल अर्गनाइजेसन सुनसरी जिल्ला एउटा घरमा सल्केको आगो जस्तो थियो, अहिले हेर्ने हो भने यो अवस्थामा आइसकेको छ। विशेष गरी म सुनसरी जिल्लालाई एउटा घरदेखि र एउटा सानो टोल हुँदै एउटा जिल्लालाई चाहिँ यो अवस्थामा सभ्य र भव्यताका साथ तेस्रो सुनसरी जिल्ला अधिवेशन पार्न सफल योग्य हाम्रो आदरणीय मूलवासी र योद्धा पदाधिकारीज्यूहरूलाई मुरी मुरी म व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन मूल आयोजक सभा 1 नम्बर प्रान्तको तर्फबाट तपाईँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। समयको पाबन्दीले गर्दा तपाईँहरू माझमा आगामी दिनहरूमा पनि भेट्ने बाचा गर्दै आगामी दिनहरूमा पनि धेरै लामो भलाकुसारी गर्दै बन्द सत्रबाट जुन ऐतिहासिक मङ्गोल नेसनल अर्गनाइजेसन सुनसरी तेस्रो सुनसरी जिल्ला अधिवेशनको बन्द सत्रबाट चुनिनुहुने सम्पूर्ण नयाँ नेतृत्व मङ्गोल नेसनल अर्गनाइजेसनलाई सुनसरीभरि मङ्गोलमय बनाउनको निमित्त चयन हुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई अन्त्यमा कार्य सफलताको मुरी मुरी शुभकामना दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णलाई सुस्वास्थ्यको कामना गर्दा बिदा हुन चाहन्छु। सम्पूर्णलाई जय मङ्गोल भन्न चाहन्छु। जय मङ्गोल।
धन्यवाद।